माइतबाट आउँछ रासन पानी, थाहा छ?
तेरो देवार तिन भाइ छ, तेरो देवार तेरो घाँटी नै छिनाइदिन्छ, तेरो घाँटी नै छिनाइदिन्छ, बुझिस्?
सधैँ उसको कमाइले मात्रै मैले खाइरहेको छु, उसकै कमाइले मात्रै पुगिरहेछ।
यसको गरम खुस्का त, यसको गरम खुस्का त।
उसको के जहिले तहिले उहाँ विदेशमा राम्रो काम हुन्छ त?
अनि उहाँको कमाइ नै चाहिँदैन रहेछ तपाईँलाई।
अब उसकोमा नहुँदा मेरो माइतीबाट ठेल्छ। अब सधैँभर माइतीले त अब उसको काम हुँदाखेरि त अब यताबाट पनि ठेल्नु पर्यो नि।
होइन, अब चाहिँ मैले प्रश्नै बुझ्यो कि
बोलिन्छ कि अँगालो मार्नु के के
मेरो अँगालै गरे बस्ने के भएर पनि आफ्नो बुढाबुढी हो, जतिसुकै होस् न। अहिलेसम्म तपाईँको बुढाले गलत गरेको कोही भेटिएन पनि।
फेरि उहाँ कान्छी बुढीकोमा जान्छ अरे त अनि फेरि हो कान्छी बुढीकोमा जाने अरे हौ।
को के
होइन, जुत्ता खोलेर बस्नु अरे रे,
यो जुत्ता खोल्नु भनेको यत्तिकै जाने अरे कान्छी बुढीकोमा।
होइन ल,
होइन
यो एकदम पक्कै त
कान्छीबुढी छ र
यो जुत्ता खोल्नु अरे होइन, अनि यो जुत्ता खोल्नु अरे, अनि खोल्ने भनेको ए
कोने कोने अहिलेसम्म त भेटेको छैन।
तपाईँहरूको जिम्मामा छ है अब
नखोल्ने भनेको अनि के जाने भन्छ नि, जाने भनेको।
अनि म सिधा सादालाई किन जिस्काउनु, मैले राम्रो तरिकाले भन्छु।
दर्शकवृन्द, हामीले उहाँ देवमान लिम्बूलाई खोज्यौँ र प्रहरी पनि लोकेसन अनुसार बाँसगढीमा भन्यौँ। त्यसमा नि हामी दिउँसै गएको थियौँ र प्रहरीहरूले निकै लोकेसन ट्याग गरे र पनि भाइ कहाँ हुनुहुन्थ्यो भनेर त्यही एरियाहरू देखायो। दर्शकवृन्द, हाम्रो सरू लिम्बूको चाहिँ श्रीमान हो र साउदीदेखि आउनुभएको थियो र वास्तवमा किन यस्तरी भएछ भन्ने खालको आज भेटिएको छौँ र उहाँसँगै कुरा गर्छौँ। दर्शकवृन्द, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। तपाईँले उहाँसँगै अब पहिलेको भिडियोमा के कसो थियो होइन, उहाँले खोज्नु भएको थियो, अब उहाँसँगै हामी बुझौँ वास्तवमा उहाँहरूको के भएको रहेछ होइन। यता हुनुहुन्छ, गाउँले हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ तपाईँहरू? नमस्ते भाइ, हजुरको नाम?
नमस्ते, देवमान लिम्बू।
देवमान लिम्बू। अब तपाईँले यो के अरे हाम्रो मरौङको प्रहरीले खोजिरहेको थियो र बाँसगढीको प्रहरीले खोजिरहेको थियो, त्यसपछि चाहिँ तपाईँले फोन नउठाएपछि अनि हामीलाई पनि खोज्नुको लागि तपाईँको श्रीमतीले गर्यो। तपाईँ साउदी जानुभएको थियो, आएपछि तपाईँ कहाँ जानुभयो?
हजुर, आएपछि म केही दिन काठमाडौँ बसेँ, त्यसपछि फेरि घर आएँ। अनि घर आएर चाहिँ अब छोराको नागरिकता बनाइदिएँ। त्यस पश्चात फेरि गएँ फेरि उतै। अनि त्यसपछि चाहिँ पछिको पल्टमा चाहिँ अब यसो झैझगडा भयो हल्का। झैझगडा भएपछि चाहिँ म त्यहाँदेखि अब अलिकति मलाई पनि अब त्यसै मोड अफ भएको कारणले त्यसपछि म हिँडेपछि चाहिँ सम्पर्कविहीन
कति महिना कति दिन?
एक महिना
लगभग एक महिना भनेर भनौँ, अब एक महिना लगभग।
एक महिना सम्पर्कविहीन हुनुको कारण चाहिँ के थियो तपाईँको?
त्यो चाहिँ भन्नु म जस्तै अब अलिकति म चाहिँ आफ्नो प्रोसेसको लागि नै गएको थिएँ काठमाडौँ, र मैले पासपोर्टहरू पनि अब निकाल्नु थियो। पासपोर्ट निकालेर चाहिँ मैले पेस चाहिँ पासपोर्ट पेस गरिनँ, डकुमेन्ट्सहरू मात्रै अरू जस्तै अब सिबीहरू र त्यसको फोटोकपीहरू चाहिँ गरेर म यसमा इन्टरभ्यू पनि गरेँ। इन्टरभ्यू गरिसकेपछि एउटामा सक्सेस भइनँ। अब हिजो पनि इन्टरभ्यू थियो, आज पनि थियो, तर म अब यो चाहिँ अलिकति यहाँ चाहिँ अब मेरो चाहिँ मिडियामा चाहिँ फोटो आएको कारणले मेरो साथीभाइहरूबाट मैले बुझेपछि अनि म चाहिँ तुरुन्तै घरमा फोन गरेर किन यस्तो भयो भन्दाखेरि अब त्यो धेरै कुराहरू भए हुन चाहिँ अब त्यो कुराहरू नगरौँ, अनि हुन्छ म अब मेरो काम सकेर आउँछु भन्ने मैले भनेको थिएँ। तर फेरि मैले अब हुँदै जाँदाखेरि पछि मैले सोचेँ कि होइन आजै जानुपर्छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 40।
40 कटेपछि रमाउला भन्ने एउटा गीत पनि छ होइन। अब तपाईँको के भयो घरेसी कुरा हो, हामी जान्नौँ न। बहिनी, तपाईँको श्रीमान त भेट्यो त नि, अब के भन्न चाहन्छ श्रीमानलाई?
हो के भन्नु, अब पहिला जस्तो थियो त्यस्तै भएर बस्नु पर्यो। फेरि फेरि यो कुराहरू नदोहोरियोस्, यस्तो व्यवहार नहोस्, त्यही हो, म त्यही भन्न चाहन्छु।
अनि त्यो के अरे एउटा कुरा भन्छ त, तपाईँ अहिले रङ्गे पनि भेट्नु त भएको छैन र पनि त्यस लोकेसन अनुसार र तपाईँको त्यो एकजना त्यो केटी लुगा भनेर चाहिँ नारी दर्शन हुने त्यो फोटोको मान्छे चाहिँ को रहेछ हौ?
होइन, अब ऊ चाहिँ मेरो खास गरी एकदम मिल्ने साथी हो भनौँ न। अब लुगा पनि हो, मेरो सम्बन्धमा चाहिँ मेरो सोल्टिनी नै हो, सोल्टिनी पर्छ। अनि त्यो भएकोले दुई चार वचन चाहिँ अलिकति बढी बोलियो, त्यति मात्र हो।
त्यो नि अर्काको बुढी अरे त नि।
अर्काको बुढी हो नि त्यो, बोल्ने सोल्टिनी मात्रै हो, साइनो केही छैन त्यो, यसो तरुनी जस्तै हो,
त्यति मात्र अरू यस्तै छ भनेर बुझ्दैन।
होइन, त्यो अब तरुनी भन्दाखेरि अब बोल्दै जाँदाखेरि सबै नै तरुनी नै होला, तर चाहिँ अब के छ भने अलिकति
तरुनी नै हो। अरू जस्तो त्यो चाहिँ
दुई चार वचन अलिक बढी बोलियो बोल्न चाहिँ, तर पनि अब त्यो पहिलेको जस्तो छैन, आजभोलि बोलिँदैन पनि। किनभने अब पहिले त अब एक समय त टिकटकमा निकै अब बोलिन्थ्यो, नेपालमा पनि चल्थ्यो टिकटक, अनि त्यो भएको कारणले अलिकति बोलिन्थ्यो।
लाइफमा बसेर टिकटक गाना बनाउने, लाइफमा बसेर बोल्ने,
होइन, लाइफमा बस्न पाइसक्यो भयो नि, मतलब उहाँ सम्पर्कविहीन भएर खोजी गर्नुभयो, तपाईँले आयो तपाईँको श्रीमती होइन। मैले तपाईँले फ्याक रूपमा भन्छु कि तपाईँ चाहिँ खासमा किन त्यति क्रोध श्रीमतीसँग भएर त्यति किन तपाईँको दिल दुखेर तपाईँ यसरी जानुभएछ त?
हजुर,
फ्याक रूपमा भन्नु त तपाईँको श्रीमती यही छ।
अब यस्तो हो, अब कहिलेकाहीँ मान्छेको मोड भनेको सधैँ एकनास हुँदैन, कुनै न कुनै शब्दले होस् या व्यवहारले मान्छेलाई टर्चर हुन्छ। तर मलाई चाहिँ अलिकति अब त्यो यत्रो गाउँ समाजमा अहिलेसम्म त्यस्तो बोली वचनहरू थिएन, तर एक्कासी अलिअलि दुई चारवटा चाहिँ बोली वचनहरू चाहिँ अलि तितो आउँदाखेरि चाहिँ अनि त्यतिखेर त अब सहियो। यहाँ माथिल्लो घरमा गएर बसेँ, अनि त्यहाँको भाइ बहिनीहरूले पनि मलाई सम्झाउनु भयो, यस्तो दाइ यस्तो दाइ भनेर। तर पनि अब सम्झाउँदा पनि मुन्टो हल्लाउने भित्र मनमा त अर्कै छ नि, अब के भयो, आफूलाई अब पीडा भइरहेको छ, अनि अब अलिकति मलाई तितो लाग्यो क्या। त्यसपछि चाहिँ म अब कुनै न कुनै एउटा चाहिँ गर्नै पर्छ, यहाँ बसेर हुँदैन भनेर त्यही सिलसिलामा चाहिँ म निस्केँ काठमाडौँ। म खास गरी विराटनगर जान्छु भनेर हिँडेको, यहीँ लालभिती पुग्दाखेरि मलाई मेरो मोड चेन्ज भइहाल्यो। त्यसपछि सिधै आएर त्यहाँ हाम्रो एकजना मामा हुनुहुन्छ, उहाँलाई चाहिँ सफारीमा मैले सब पेपर दिएँ।
एक
मैले दुईवटा पेपर भन्नाले मेरो अब नानीको परिचय पत्र, उसको परिचय पत्र चाहिँ अब आफैले
रोडमा मान्छेलाई दिएर
एकछिन है, ल ठिक छ, तपाईँले राम्रो काम।
गएर बनाउनु, आफैले बनाउनु भनेर चाहिँ अब त्यहाँ घरमा दिनु, म चाहिँ अब भनेर अनि म पूर्व लागेँ। अनि पूर्व लागेँ, लाग्दा जाँदा जाँदै म त्यतिकै ताप्लेजुङ गएँ। ताप्लेजुङ गएर चाहिँ अब माथि पाथिभरा गएँ, दर्शन गरेँ, अनि त्यसपछि आएँ।
एक महिना कति दिन?
अनि आउँदा आउँदै फेरि म डाइरेक्ट काठमाडौँ गएको।
तर एक महिना 2 दिन चाहिँ तपाईँ कहाँ जानुभएको थियो, के गर्नुभएको थियो?
म एक महिनाभित्रमा काठमाडौँ, झापा, ताप्लेजुङ
टुरिस्ट टुर घुम्नुभएको थियो?
टुरै भनौँ, अब गइसकेपछि टुरै त हो।
अनि फोन त गर्नु सकिन्थ्यो नि त घरमा,
फोन त निस्किनु गर्नु पर्दैन नि।
होइन, म चाहिँ फोन मैले कसैको उठाइनँ, मेरो गल्ती भनेको त्यो, तपाईँहरूको कल पनि उठाइनँ, पुलिसहरूले गर्यो होला सायद, उहाँहरूको पनि मैले कल उठाइनँ।
उताबाट गर भने काटिदिने, कसैको पनि उठाएन।
मेरो गल्ती चाहिँ त्यो, मैले कसैको फोन उठाएको छैन।
फोन चाहिँ देख्नुहुन्थ्यो,
फोन त अब म रुममै छोडेर जान्थेँ, कहिले आउँदाखेरि 4-5 वटा आइरहेको हुन्थ्यो, तर मैले त्यो रिटर्न चाहिँ गरिनँ, ब्याक
हजार चोटि
त्यो के
गरिनँ।
किन नगर्नु?
नाम अरे बहिनी, त्यो अस्ति भनेको के नाम अरे?
सम्झना।
त्यो सम्झना चाहिँ कुनै छ तपाईँको त? पुरै चाहिँ पुरै रिक्सामा कुदेको त्यहाँ सबै छ त, सोलिने हो
मेरो सोल्टिनी नै हो,
झापाको कि ताप्लेजुङको?
ऊ त्यहाँ हौ, ऊ त्यहाँ ताप्लेजुङ अरे, माइत चाहिँ ताप्लेजुङ अरे
नजिकको सोल्टिनी कि अलिक टाढाको सोल्टिनी?
नजिकैको हो,
त्यो केटीको फेरि।
नजिकैको हो।
नजिकैको हो,
रिक्सामा उसको बुढाले पनि फेरि यहाँ छ नि, फेरि बुढाको नि फेरि हामीसित छ ममा
त्यही नजिकैको हो,
ए
जाने बानी भएको जाओस् भनेर उसले त भनिसकेको छ,
नजिकै हो मेरो।
ए
उसले चाहिँ बुढाले चाहिँ
बुढाले चाहिँ तपाईँको सोल्टिनी त जाने बानी भएको रे।
होइन, त्यस्तो चाहिँ होइन होला,
जाओस् अरे। अनि त्यस्तो मान्छे स्वीकार्ने तपाईँले
त्यस्तो चाहिँ होइन होला,
ए त्यो एकदम चालु आइमे रहेछ क्या त्यो, एकदम
के सोल्टिने भने मात्रै धान मात्रै नाचिनेको, धान मात्रै नाचिनेको?
होइन, त्यस्तो कुरा त गर्नु
चालु त हो त। त्यसको बुढाले त्यो जाने आइमे हो, जहिले तहिले जाने मान्छे जाओस् भन्दा के भनेको थियो? तिमीहरूसँगै त्यहाँ जहिले तहिले भेट्छौ नि त।
रिक्सामा कुदेको मात्रै त हौ।
होइन, होइन त्यस्तो
अनि भिडियो त
अनि तालतलाई पनि घुम्न लगिएछ त छोरीलाई शुद्ध
छोरीलाई समेत झुक्काउनु भएको छ नि तपाईँ त।
बुढाले त्यसलाई बत्ती झारिदिएको, त्यस्तो आइमेको पछि लाग्ने हो?
अनि त्यति होइन, त्यतिखेर गएको हो,
छोरीले समेत लानुभएको छ तपाईँले त।
त्यो आइमेको पछि लाग्ने हो त?
त्यतिखेर गइयो।
अनि किन?
त्यस्तो सरिएको आइमेको पछि लाग्ने हो?
अनि छोरीले त सबै भनेछ त,
कलर मिलाइदियो रे, लुगा मिलाइदियो रे
होइन,
तपाईँको यस्तो कलरमा
छोरीले
त्यस्तो होइन,
मिलाइदियो अरे के त्यो
भनिरहेछ सरहरूलाई।
आन्टीले।
आन्टीले।
त्यस्तो चाहिँ होइन कि। तर अब त्यो अब त्यसमा अब त्यस्तो आए पनि अब बच्चाले बोलेको भन्ने कुरालाई चाहिँ अब सत्य मान्ने चलन छ, तर त्यो होइन, त्यस्तो चाहिँ होइन। हामी डुलेको चाहिँ हो, त्यहाँ नानी थियो, अब भिडियो बनायो नानीको र मेरो।
यता सुन्नु न, तपाईँको घरमा श्रीमती छ, तपाईँ चाहिँ सोल्टिनीसँग त्यहाँ तालतलातिर पार्कतिर घुम्न जाँदा त्यो के राम्रो भयो थियो?
हजुर, होइन त्यो यस्तो हो, त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि उसले चाहिँ घुँगी काटिरहेको थियो पछाडि।
अन्त त्यो राम्रो भयो त लु भन्नु त, श्रीमती हुँदा हुँदा अर्को केटीसँग घुम्नु।
होइन, मेरो कुरा चाहिँ सुन्नु न, त्यो छँदैछ अर्काको श्रीमती पनि आफ्नो श्रीमती भन्यो भने पाइन्छ भन्नलाई त, तर ल्याउनु पो पाइएन त। तर के छ भन्दाखेरि पछाडिपट्टि गएर घुँगी काटिरहेको थियो, त्यतिखेर उसले मलाई फोन गर्यो, अनि
अब आफूले कहाँबाट मिल्नु पाऊँ, हिँड्नु पाऊँ, त्योसँग भेट्नु पाऊँ भनिरहेको थियो होला। म त सिधा पनि अब दिएँ नि, अब
फोन गरिरहेको थियो, अनि मैले फोन उठाएँ। फोन उठाएपछि के गर्दै हुन्छ यताउति भन्दाखेरि म ठिकै छु, सन्चै छु, सबैजना सन्चै छौँ भन्दाखेरि, अनि घुँगी चाहिँ केलाइरहेको छ दिदीले भन्ने कुरा भन्दाखेरि मलाई पनि खानु त मन लाग्यो भन्ने कुराहरू भनिसकेपछि अनि पुऱ्याइदिनु नि त भनेर उसले भनेपछि अब नानी र म गएको, म एक्लै गएको थिएँ भने एक्लै गएको भए सबैभन्दा झन् ठुलो खतरा हुन्थ्यो होला।
के जान्नु अब तिमीहरूको भित्रको कुरा। म लाठीलाई जसो भन्दा नि हुन्छ, जता हिँड्दा नि हुन्छ। म त सिधा मन अब पुऱ्याइदियो भने
तर छोरीसँग जाँदा त अलिकति यस्तो किसिमको यहाँ आइरहेछ भने झन् एक्लै दोक्लै भेट्दाखेरि हिँड्दाखेरि त त्यो
अनि एउटा कुरा तपाईँलाई भन्छु होइन, तपाईँ एक महिना 2 दिन जति सम्पर्कविहीन हुनुभयो, अनि तपाईँको घरले खोज्नु पाउँदैन?
खोज्नु पाउँछ, खोज्नु पाउँछ, खोज्यो
अनि तपाईँ त आएर त अनि आएर अघि आउने बित्तिकै ड्याङ डुङ खुकुरी निकाल्नु पऱ्यो, तपाईँ यहाँ झुन्डिने कोसिस गर्नु पऱ्यो भनेर मैले चाहिँ फोन गरेर सुनेँ हो।
त्यहाँ उयो चिलीमा डोरी राखेर
होइन।
त्यो चाहिँ कसलाई कसलाई तपाईँले
अब
के त्यो
गर्नुभयो?
त्यो त
के भएको त?
अनि उहाँ भित्रबाट छोराले छोरा उठेर बल्ल उसको पाउ खुस्कायो। यहाँ मलाई टुकुल लगाइदिइहाल्यो भित्रबाट।
के कसले गाना बजायो त्यो? अनि त्यो चाहिँ किन गरेको तपाईँले?
अब हजुर होइन, म कस्तो भने एकदम अब सत्य कुरामा चाहिँ अब विश्वास गर्ने मान्छे कि अलिक, किनभने अब आफूले पनि त अब चित्त दुखेपछि चित्त दुख्छ,
तपाईँको गल्ती छैन भने त्यसरी गर्नेको कारण? तपाईँको चित्त दुख्छ भने तपाईँको श्रीमतीको चित्त दुख्दैन? एक महिना यो एक महिना होइन 5 दिन चाहिँ तपाईँको श्रीमती यहाँ घरदेखि हरास् त तपाईँ
दुख्छ, त्यो दुख्छ त भनिरहेको छु त मैले।
हाम्रो त वास्ता गर्दैन उसले, हाम्रो त वास्ता गर्दैन।
के गर्नुहुन्छ?
छोराछोरी के खायो, के भयो, कसो भयो, बिराम भयो कि,
अर्को केटासँग चाहिँ लठारेर तपाईँको श्रीमती होइन 5 दिन होइन एक दिन मात्रै, एक दिन मात्रै है, त्यो नगर्नु न, त्यो के त्यो सहेर राख्नु त्यो। अनि त्यसो भने के गर्नुहुन्छ? तपाईँको श्रीमती अर्का केटासँग लठारी नै हिँड्दैछ भने तपाईँ के गर्नुहुन्छ?
होइन, म त अब त्यस्तो अब उनीहरूको इच्छा अनुसार हुन्छ भने जा भन्छु, त्यस्तो मलाई चाहिँ किनभने अब
हामीहरूको त वास्ता गर्दैन। हामीलाई मन पर्दैन। हामी कसै अर्काको बुढा पनि मन पर्दैन र अर्काको बुढीसँग हिँडेको पनि मन पर्दैन।
ए त्यसैले तपाईँको श्रीमती अर्का लठारी हिँड्दाखेरि मनपर्छ
सिधा मन
होइन, अब गयो छोडेर गयो भने त अब जानेलाई त के
तपाईँलाई?
मन पर्दैन, मलाई मन पर्दैन,
गर्नु त, जाने त गइ त गयो, अब बस्ने त बस्नु पर्यो।
त्यसैले तपाईँको माया छैन श्रीमती?
माया छ, माया छ र त म आएँ त,
अनि माया छ भने तपाईँको श्रीमती कुनै केटासँग
मलाई मन पर्दैन अर्काको बुढी अर्काको
होइन
जान भएपछि त्यो गुडिया फ्यालेर
घर बिगार्नु, घर व्यवहार बिगार्नु अनि
त्यही त नि
होइन,
यता बुढीलाई
त्यो
त्यस्तो के हो त त्यो
ढाँटेर
र त्यो
त
केही दिनको लागि के गुडिया कपडा फुल बजारे फुल हो र दिएर एक दुई दिन राख्ने, मन नपरेपछि फाल्ने त्यो जस्तो हो त।
उता मजा गर्नु मलाई मन पर्दैन। आफू पनि त्यस्तो जानिँदैन पनि।
अनि मान्छे
होइन, त्यस्तो भन्न खोजेको होइन।
अनि के भन्नु खोजेको त भन्नु न। अहिले
अब यस्तो
भोलिपर्सि के भन्नु खोज्नुभएको तपाईँले?
तपाईँको श्रीमती होइन
त्यसरी भन्नुहुन्छ?
हजुर
यहाँ कुनै केटासँग हिँडेको एक दिन मात्रै देख्नुभयो, तपाईँ के गर्नुहुन्छ?
होइन, त्यसमा त म अब अनुसन्धान गर्छु नि, अब के हो
अघि चाहिँ के भन्नुभयो? जाओस् भन्नुभयो तपाईँले।
होइन, त्यो एक दिनको कुरो होइन, होइन
के भन्नु त तपाईँले अर्कोसँग लाग्नु भएको जस्तो
छोडेर गयो भने त अब जाओस् भनेको नि, छोडेर गयो भने त भन्नु खोजेको मैले त्यसो चाहिँ।
मैले त्यो आइमेको कुरा गर्दाखेरि जा त्यसको बुढासँग त जा भनौँ मलाई,
अनि एक महिना 2 दिन तपाईँ हराउँदाखेरि तपाईँको श्रीमतीको चित्त दुख्दैन?
त्यसको सोल्टिनीको बुढासँग म
आफ्नो बुढा हो नि त, बच्चा छ,
त्यस्तो होइन,
दिन इटरी पुरा
बच्चा छ कि छैन?
छ
मलाई त्यो आइमेको घर
अनि दुईटा, एउटा छोरी छ एउटा छोरा छ, तपाईँको त भइपूर्ण छ, हो कि भन्नु त?
हजुर छ त, मैले छैन भनेको छुइनँ, छ मेरो।
अनि जसुकैसँग जाओस् भने तपाईँले अघि भन्नुभयो श्रीमतीलाई,
त्यसको बुढासँग बस तिमी गएर।
होइन होइन होइन, त्यस्तो मैले भनिनँ,
किन भन्नुभयो अघि?
होइन। अब त्यस्तो चाहिँ भनेको कि
तपाईँ देख्नु चाहनुहुन्छ तपाईँको श्रीमती कुनै केटासँग लठाएर हिँडेको देख्नु चाहनुहुन्छ?
होइन
मलाई इटरी पुरा त्यो केटीको घर पुर्या कस्तो रहेछ त्यो रन्डी भन्दाखेरि त्यो त्यसको बुढासँग बस्ने भनौँ मलाई।
होइन होइन, त्यस्तो
ढाँट्नु चाहिँ केही कुरा ढाँटेकै हुन् उहाँले पनि होइन, ठिकै छ। तपाईँ अहिले जस गल्तीको महसुस गर्दै आउनुभयो त्यो नै राम्रो कुरो हो।
त्यसले यहाँ घर झगडा गरेको छ यो दुइटाले गर्दा, त्यसले गर्दा 2 वर्ष भयो त्यो रन्डीले गर्दा यो घर झगडा,
तर जति कुरा लुकाएर चाहिँ लुक्दैन, जिन्दगी नि लामो छ नि त।
त्यो रन्डीले।
मान्छेले बाँच्नको लागि अरबौँ अरबौँ खर्च गरेर बाँच्छन् भने तपाईँले त आखिरी यस्तो परिवारले यसरी गरेर जाँदा त तपाईँको नि त मन त खलै होला।
खल्लो त हुन्छ नि,
अब उसलाई हुँदैन।
अनि किन त बिहानै आउने बित्तिकै तपाईँ खुकुरीसँग नचाएर यहाँ मर्नु चाहिँ खोज्नु कारण साबित चाहिँ के गर्नु खोजेको तपाईँले?
होइन। अब हुन्छ, अब एक
त्यो चाहिँ खुलासा गर्नु पर्यो।
ऊ त दिनमा झुन्डिसकेको थियो
दुई वचन अब होइन बोलिन्छ के छ, अब सम्झाइ बुझाइ गरिसकेपछि मजाले अब यो है यस्तो है, म यो ठाउँमा यसरी बसेँ यसरी आएँ भनेर भनिसकेपछि सम्झिँदा भयो नि त, बुझ्दा भयो।
छोराले यहाँ मलाई उसलाई धम्की दिइरहेको।
अनि अब त्यसो भन्दै भन्दै अब फेरि अब उसँग कुरा अब त भयो, मिल्यो, उता आमाहरूसँग नि मिल्यो, दाजुहरूसँग नि मिल्यो, आउनु यता बसौँ कसो गरौँ। अनि फेरि अब कता कताबाट के कुरा हुन्छ, उता आएर पनि त्यति सजिलै हुँदैन, नगर्नु त्यो भन्ने किसिमको प्रेसरहरू आउँछ। अनि किनभने त अब मेरो घरको मामला त मलाई नै थाहा छ, मैले कसरी गर्नुपर्छ। मैले अहिलेसम्म 20-22 वर्ष 23 वर्ष भइसक्यो, तर अब त्यसमा पनि अब कसैले चाहिँ अब त्यसरी किन भन्ने भन्ने मेरो विषय हो।
घरमा मिलाउनु हो भने बाहिर किन आउट हुनु? घरमा मिलाउनु पर्छ, बाहिर किन आउट हुनु?
अनि त्यही भएर चाहिँ
अहिले हान्छु म तपाईँले गाला तपाईँको बुढीले मिडियामा लगा लगा भनेर दिनरात मलाई फोर्स गरेको, मर्छु भनेर। तिमीहरूले जबसम्म ल्याउँदैन तबसम्म मर्छ भनेर। अहिले हानिदिन्छु फेरि। अलिक होसको दबाई खानु बोल्नु नि, अलिक होस गरेर। दिदीलाई हेपे जस्तो नसम्झिनु फेरि। मैले गर्दा हो दिनरात लगाउँछु मिडिया, मिडिया नलगा एक दुई दिन पर्खी आउँछ होला भनेको, नलगा भनेको।
ठिक छ।
मलाई किन दोष दिएको?
तपाईँको परिवार तपाईँले सम्हाल्न सक्ने हो नि त।
तपाईँले मिलाउन कसैको के हुन्छ यहाँ? न प्रहरीले तपाईँले
होइन।
आफ्नो घरको कुरा आफ्नो घरभित्र हुनुपर्छ, किन आउट गर्नु त?
खोज्थ्यो, तपाईँ त बेलबारी प्रहरीले नै खोजिरहेको छ।
त्यहाँ जे भए पनि म यहाँ छु मसँग भनेर सम्पर्कमा आइदिएको भए त अनि किन बुढीले मिडिया लाउनु पर्ने थियो र?
अन्त खोज्नेको लागि त के तपाईँ के भयो कसो?
अघिदेखि मलाई दोष दिँदैछ, हानिदिन्छु है बरु त।